हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 12 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अप्रेल महिनाको 24 तारिक आज वैशाख कृष्ण प्रतिपदा तिथि पर्दैछ। स्वाति नक्षत्र, सिद्धि योग, बालवकरण परेको छ र सँगसँगै आज जन्मने शिशुहरूको चिना यस किसिमको हुन्छ। तुला राशिमा जन्मने शिशुहरू रहन्छन्। जन्मकालिक समयमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नु राम्रो हुन्छ र आज जन्मने शिशुहरूको र अन्य शिशुहरूको हामीले यो तरिकाले चिना बनाउँछौँ। लामो चिना हुन्छ जसमा दशा अन्तर्दशा तपाईँले घरैमा बसी बसी हेर्न सक्नुहुन्छ। र अहिले पछिल्लो समयमा हामीले बनाउने चिना तीन किसिमका हुन्छन्। एउटा सामान्य चिना जुन हामीले घरमा हिजो आज राख्ने गरेका चिना, अर्को यसको थप हामीले केही अध्ययन अनुसन्धान गरेर विशेष चिना बनाउँछौँ र सँगसँगै अर्को थप यो सबैको व्याख्या विश्लेषण सहितको 72 चिना भनेर बनाउँछौँ। सम्पर्क गर्न सक्नुहुन्छ, कस्तो किसिमको चिना हो त्यो भनेर सोध्न सक्नुहुन्छ। हामीले बनाउने चिनामा बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु विशेष राम्रो हुन्छ। यो बरोबर हामीले भनिरहेका हुन्छौँ। जन्म राशि हेर्ने, चिनाको नाम हेर्ने, अलग अलग ठाउँमा कहाँ कहाँ हेर्ने भन्ने अर्थमा पनि एउटै राशि राख्नु विशेष राम्रो रहन्छ। समाजको कामना, ग्रहको किरण, भगवानको आशीर्वाद एउटै ठेगानामा परोस् भन्नका लागि पनि हामीले जन्मने शिशुहरूको राशि एउटै राख्नुपर्ने हुन्छ। व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः भन्छ शास्त्रले। व्यापार गर्दा वा अन्य कामहरूमा नाम राशि प्रधानता हुन्छ, बोलाउने नामको प्रधानता हुन्छ भनेरका आधारमा कुन नाम कहाँ हेर्ने, कुन नाम कहाँ हेर्ने अलमलमा परिन्छ। यसो भएका कारणले गर्दा राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला बोलाउने नाम र चिनाको नाममा। र सँगसँगै आज जन्मने शिशुहरूको राहु आद्य दशा चल्ने भएका कारणले गर्दा छिट्टो प्रगति गर्न खोज्ने, छिट्टो उन्नतिमा अगाडि बढ्न खोज्ने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा राहुको मन्त्र ओम राङ राहवे नमः, ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ, ताकि शिशुले जीवनमा सफलता हात पारुन्। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाईँ बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ। जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। आजको दिन परिवारमा आर्थिक समस्याले सताउने पनि देखिन्छ। काम गर्न जागर आउनाले धन लाभ होला। सन्तान पक्षबाट सुखको अनुभूति हुनेछ। नयाँ काम सम्बन्धी योजना बनाउँदा फाइदा हुन सक्छ। साथै व्यापार व्यवसायबाट पनि लाभ मिल्ने देखिन्छ।
वृष राशि,
वृष राशिका लागि तपाईलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ, सतर्क रहनुहोला। कसैसँग हल्का मनमुटाव पनि पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको भय पनि रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि तपाईको आज कसैबाट आदर पाउने दिन छ, तर पनि जागिरमा भने खासै मन नजाला। धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि आज तपाईले सोचेका काम पूरा भई सुखको अनुभव हुने दिन्छ। साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रै होला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। दाम्पत्य जीवन सुखमा रमाउने समय छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। कृषि कार्यबाट पनि फाइदा लिन सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट चिना, कुण्डली, वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने यही नम्बरमा वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ। हामी हाम्रो व्यस्तताका कारणले गर्दा तपाईँको टेलिफोन नउठाउन सक्छौं। यस अर्थमा हामी एसएमएसबाटै पालो राख्छौं र पालो आएपछि तपाईँलाई हामी टेलिफोन गर्नेछौं।
सिंह राशि,
सिंह राशिका लागि नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद होला। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना देखिन्छ। आहार विहारमा विशेष सतर्क रहनुहोला। विभिन्न उपहार पाउनुका साथै आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पनि पाइने समय छ।
कन्या राशि,
कन्या राशिका लागि आज तपाईलाई अल्छीपनले सताउला। शरीरमा रोग लाग्नाले धनको पनि क्षति होला। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिला सुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नु पर्ला।
तुला राशि,
तुला राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम फेरि सुरु हुन सक्छन्। पाहुनाको आगमन पनि हुने दिन्छ। तपाईको बुद्धिको सही प्रयोग भई चिताएका काममा सफलता पाइने योग छ। अन्नको पनि लाभ होला। परिवारजनका आकांक्षा पूरा गर्न सकिनेछ। आज कसैबाट समर्थन एवं धन पाइने दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आज चिताएको काममा सफलता पाइनेछ। धन लाभ हुने दिन छ भने कसैबाट समर्थन पनि पाइएला। धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाउने दिन छ। पुराना साथीभाइसँगको भेटघाटले मन रमाउनेछ। आज तपाईलाई अनौठो तरिकाबाट धन लाभ हुन सक्छ। परिवारबाट सुखको अनुभूति पनि मिल्ला।
धनु राशि,
धनु राशिका लागि शरीरमा सामान्य रोगले सताउला, तर पनि सामाजिक सम्मान भने पाउने समय छ। यात्राको पनि योग छ। अनौठो तरिकाबाट रुपैयाँ पैसा कमाउने दिन छ। आज रमाइलो यात्राको योग दिउँसो पख पनि रहेको छ भने हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ बेलुकी पख पनि।
मकर राशि,
मकर राशिका लागि आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुनेछ। सावधान रहनुहोला। सामान्य रोगले सताउला, सावधान रहनुहोला। साथै भौतिक सरसामानको पनि क्षति हुने दिन छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। भौतिक साधनको पनि क्षति हुने भएका कारणले गर्दा होस पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बिहानी पख सुखको अनुभव होला, तर बेलुकी पख काम गर्नमा मन नलाग्न पनि सक्छ। बन्दैन भनेको काम पनि तपाईको अथक प्रयासमा बन्ने दिन्छ। आफन्तको सहयोग पनि प्राप्त हुने दिन्छ। नसोचेको आफन्तसँग भेटघाट हुनाले मन प्रफुल्ल हुने दिन्छ। सबै सोचे अनुरूप काम भने सम्पन्न हुँदैन।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आजको दिन तपाईको पैसो कमाउने योग रहेको दिन्छ। नचिताएको ठाउँबाट आम्दानी हुने दिन्छ। आम्दानीका प्रशस्तै बाटाहरू खुल्ने दिन्छ। व्यापार व्यवसायमा राम्रै आम्दानी हुने दिन्छ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यावहारिक सोचको विकास हुनेछ। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 12 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:09 देखि बिहान 7:53 रहन्छ। यो समय चन्द्रहोरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। अर्को राम्रो समय चाहिँ बिहान 11:02 देखि बिहान 11:43 रहन्छ। यो समय सुरुमा गुरु होरा, पछि शुभ बेला र अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल दिउँसो 12:02 देखि दिउँसो 1:40 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै राहु कालमा गरिएका नयाँ काम, ठूला काम, जोखिम मोल्ने काममा पछिसम्म बाधा हुन्छ, व्यावसायिक काममा, सामाजिक काममा बाधा हुन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईको स्थानमा केही समय छिटो र केही समय ढिलो हुन सक्छ राहुकालका लागि मात्रै, तर शुभ समय हामीले जोड घटाउ गरिवरी राखेका छौँ। तपाईले यही समयलाई आधार मान्न सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ तपाई, त्यहाँको सूर्योदय सूर्यास्त समय अन्तर गराएर मात्रै यी समयहरू पत्ता लाग्छन्। नयाँ काम गर्नु छ, ठूलो काम गर्नु छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै काममा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। साहित्यहरू एक सामान्यतया सबैका लागि राम्रो हुने साहित्य हुन्छ। अर्को आफ्नो दशा अन्तर्दशा कस्तो चलेको छ, कुनै काम गर्नका लागि राम्रो छ कि छैन। अर्को मौसम कस्तो छ, को व्यक्तिसँग तपाईले मिलेर काम गर्दै हुनुहुन्छ त्यसले पनि असर वा प्रभाव बनाइरहेको हुन्छ। यसो हुँदाखेरि व्यक्तिगत रूपमा तपाईले साहित्यहरू हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ र सँगसँगै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने आजका लागि धेरै नै राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। त्यहाँ गएर तपाईले पूजा गर्ने कुनै विधि छ, मन्दिर, चर्च, गुम्बा केही छ, त्यहाँ गएर आफ्नो विधि अनुसारले नमस्कार गरेर काममा जानुभयो भने काम बन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजलाई सायद जुरेका राम्रा कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, निन्द्रा लाग्दैन। निन्द्रा नलाग्नुको कारण के हो? कस्ता किसिमका कुराहरू, विचारहरू तपाईको दिमागमा आउँछन् र तिनले अलग अलग समस्या ल्याउँछन् र अलग अलग उपचार पद्धति रहन्छन्। र यदि सम्बन्धका दृष्टिकोणले मसँग त्यो व्यक्तिको सम्बन्ध बिग्रियो, अब कसरी सपार्ने होला, मसँग त्यो व्यक्ति किन बोल्दैन, कसरी सपार्ने होला, वा भोलि म के भन्ने होला, पर्सि म के भन्ने होला, ला आज मैले त्यस्तो कुरा बोलेछु, बोलीसँग र सम्बन्धसँग सन्दर्भ जोडेर दिमागमा धेरै विचारहरू आक्वाई गर्छन् भने विचार गर्नुहोस्, तपाईको चिनामा कुण्डलीमा बुध ग्रह विकृत छ। हो, निन्द्रा नलाग्दा एउटा मात्रै विचार आउने भन्ने होइन, तर अधिक मात्रामा कुन रहेको छ, मूल दोष, मूल समस्या कहाँ छ, यो कुरा विचार गर्नुपर्ने हुन्छ। र यस्तो समस्या रहेको छ भने तपाईलाई छालामा समस्या हुन्छ। फेरि पछिल्लो समयमा छाला चिलाउने, डाबर आउने, रङ, छालाको रङ फेरिने अवस्था हुन सक्छ र डाक्टर साहबले निन्द्रा पुगेन कि क्या हो, यस्तो भएछ भन्नुहुन्छ। र रगतमा समस्या देखियो भने पनि निन्द्रा, छालामा समस्या देखियो भने पनि निन्द्रा, डिप्रेसन भयो भने पनि निन्द्रा, टाउको दुखेको दुखे गर्छ भने पनि निन्द्रा, अन्य कुनै पनि कारण भयो र कुनै पनि ठूलो समस्या भयो भने निन्द्रा पुगेन कि क्या हो सोध्नुहुन्छ उहाँले। र यसरी अलग अलग क्षेत्रमा प्रकृतिले केही सूक्ष्म नियम राखेको छ, त्यो नियम पत्ता लगाएर तपाईले यदि उपचार गर्न सक्नुभयो भने रोगलाई जरैदेखि उखेलेर फ्याल्न सक्नुहुन्छ। यो कुराकानी राख्दैछौँ हामी। र यस्तो अवस्थामा निन्द्रा नलाग्ने समस्या छ भने बेलुका सुत्ने बेलामा बुधको मन्त्र पढ्दै पढ्दै सुत्नुभयो भने निन्द्रा लाग्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। भएन उल्टो अङ्कको स्मरण सहित बुधको मन्त्र पढ्नुहोला। ओम बुम बुधाय नमः 108, ओम बुम बुधाय नमः 107, ओम बुम बुधाय नमः 106। यसरी एकसम्म पुर्याउने होइन। भएन, निन्द्रा अझै परेन भने कुनै पनि काठको वा पातमा, पातका टपरामा वा प्राकृतिक रूपमा फलेका पत्ताहरू केहीमा सिरानीको नजिकमा पानी राख्नु वा अन्य कुनै भाँडोमा पानी राखेर त्यसमा मजाले दुबो, मजाले धुप्पी, हरियो खालको चिज राख्नु र निन्द्रामा बेलुका सुत्ने बेलामा यही बुधको मन्त्र उल्टो अङ्कको स्मरण सहित भन्नु र बिहान लगेर कुनै पनि हरियो परियो चिजमा लगेर तपाईले दुबोमा वा कुनै बिरुवामा पानी लगाउनु, त्यही मन्त्र पढ्नु, बिहान बेलुका मन्त्र पढ्नु, बिस्तारै बिस्तारै निन्द्रा लाग्छ। भएन, यो समस्या अलि ठूलो भइसकेको छ भने योग्य ज्योतिषीको सल्लाह लिएर विशेष ग्रह शान्ति पूजा पाठ लगाउन सक्नुहुन्छ निन्द्रा लाग्नका लागि।
यो कुराकानी रहेको छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ तपाईँले। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँले यी विभिन्न फेसबुकमा साइटहरू हेरेर पत्ता लगाउन सक्नुहुन्छ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ हामी। आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले भित्री मेसेज छोडेर आफ्ना लागि उपयुक्त जोडी खोज्न सक्नुहुन्छ। ग्रह शान्ति पूजा पाठ गराउने काम, वास्तु चिना मुहुर्त हेर्ने काम सबै गर्छौँ भने विवाहको दोष कटाउने पूजा, विवाह गराउने काम, सबै काम हामी सहज ढङ्गमा गराउँछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।